पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना पुष्टि भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र माधव कुमार नेपाललाई पनि कोरोना। सञ्चार मन्त्री कार्की पनि आइसोलेसनमा, पीसीआरको नतिजा आएपछि मात्रै भेटघाट गर्ने घोषणा। आफ्नो सरकारलाई असहयोग गर्न काङ्ग्रेसले कर्मचारीलाई उर्दी जारी गरेको पूर्व प्रधानमन्त्री केपी शर्माको ओलीको गम्भीर आरोप। प्रधानमन्त्री शेरबहादुर देउवालाई आइसोलेसनमा, मन्त्रीहरू समेत कोरोनाको उच्च जोखिममा। भट्टाभट्ट ठुला नेताहरूलाई कोरोना लागेपछि भए मर्नु न बाँच्नु। माओवादी केन्द्रका शीर्ष नेताहरूलाई कोरोना पुष्टि भएपछि मन्त्रीहरू जोखिममा। कोरोना जोखिम बढेपछि उपत्यकामा कडाई गर्ने तयारी, नेताहरूलाई समेत प्रवेश निषेध। नेपालका नेताहरू आशा लाग्दा नाम, सरकारमा पुगेपछि बदनामै बदनाम, भ्रष्टाचारको चङ्गुलमा फस्दै। एमसीसी बारे नेता रामचन्द्र पौडेलको धारणा, आर्थिक सहयोग राष्ट्रको हितमा हुनुपर्छ। माओवादी केन्द्रका नेताहरू धमाधम कोरोना पुष्टि हुँदै नेता शक्ति बस्ने दम्पतिलाई पनि कोरोना भए मर्नु न बाँच्नु। केपी शर्मा ओली र शेरबहादुर देउवा बीच प्याकेजमै सहमति गर्ने प्रयास। ज्यानको बाजी लगाउँछु तर जनताहरूलाई धोका दिँदिन सभामुख अग्निप्रसाद सापकोटा। एमाले अध्यक्ष केपी शर्मा ओलीले गुण्डाहरूको टोली बनाउँदै हिँडेका छन् नेता माधव कुमार नेपाल। माओवादी केन्द्रको आठौं महाधिवेशन स्थल बन्यो कोरोनाको हटस्पट। संसद खोल्ने एमाले सचेतकको सूत्र, कि अदालतबाट हराउनुहोस् कि त सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुहोस्। र पुष्पकमल दाहाल प्रचण्डले सबै नेतालाई कोरोना सारेको भन्दै चर्को आलोचना। प्रचण्ड पछि देउवा नेपाल र केपी शर्मा ओलीलाई पनि कोरोना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपालका शीर्ष नेताहरूलाई, नाम चलेका नेताहरूलाई भटाभट कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले सबै नेतालाई भेटेको भन्दै कोरोना सारेको भन्दै आलोचना समेत भएको छ। पुष्पकमल दाहाल प्रचण्ड पछि शेरबहादुर देउवा र नेता माधव कुमार नेपाल अनि केपी शर्मा ओलीलाई पनि कोरोना संक्रमणको शङ्का गरिएको छ। दर्शकबिन, यसैबीच सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत होम आइसोलेसनमा बसेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई शनिबार कोरोना भाइरस संक्रमण पुष्टि भएपछि मन्त्री कार्की होम आइसोलेसनमा बसेका हुन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री कार्की सत्ता गठबन्धनको शुक्रबारको बैठकमा सहभागी भएका थिए। उनले पीसीआर परीक्षण गरेर नतिजा आएपछि मात्रै नियमित भेटघाट र काममा फर्किने जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा पनि शनिबारदेखि आइसोलेसनमा बसेका छन्। माओवादीका नेताहरू हरिबोल गजुरेल, मातृका यादव, डोरप्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, रमेश मल्ल लगायतलाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अन्ततः पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत भेटेको पुष्टि भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नो सरकारलाई असहयोग गर्न काङ्ग्रेसले कर्मचारीलाई उर्दी जारी गरेको भन्दै केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। आफू नेतृत्वको सरकारले असहयोग गर्न नेपाली काङ्ग्रेसले उर्दी जारी गरेको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। नेपाल निजामती सङ्घ कर्मचारी सङ्घ झापाको नवनिर्मित भवनको आइतबार उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले कर्मचारीलाई त्यस्तो उर्दी जारी गरेको उनले बताएका हुन्। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका शीर्ष नेताहरूलाई कोरोना पुष्टि भएपछि मन्त्रीहरू समेत जोखिममा परेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै केन्द्रीय सरकारका मन्त्री पनि जोखिममा परेका छन्। हालै आठौं महाधिवेशन सकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायणकाजी श्रेष्ठ, मातृका यादव, हरिबोल गजुरेल, रामप्रसाद सापकोटा, सुवेदी शेर्पा अनि राष्ट्रिय क्रान्तिकारीका अध्यक्ष पञ्चसिंह वाइसेल अध्यक्ष सुमन देवकोटा महेन्द्र बहादुर शाही लगायतका नेताहरूले कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। महाधिवेशनमा सहभागी पत्रकारहरू पनि कोरोना संक्रमण भएको छ। साथै माओवादी कार्यालयका मुख्य सचिव श्रीराम ढकाल र शिव खकुरेल बाहेक सचिव डोरप्रसाद उपाध्याय, एविन्द्र रविन्द्र पराजुली लगायतलाई कोरोना भाइरस संक्रमण भएको छ। दर्शकबिन, महाधिवेशनमा सहभागी भएका पम्फा भूषाल, जनार्दन शर्मा, देवेन्द्र पौडेल, शशि श्रेष्ठ, महेश राजगञ्ज, गहतराज माओवादीबाट मन्त्री परिषदमा छन्, जसका कारण सरकारका मन्त्री पनि कोरोना संक्रमणको जोखिममा रहेका छन्। प्रचण्डसँग भेटेका प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बसेका छन्। पछिल्लो महिना यता राजनीतिक दलका महाधिवेशन र गतिविधिले कोरोना संक्रमण जोखिम बढ्दै गएको भन्दै चिन्ता जनाउन थालिएको छ। देशभरबाट आएका नेता तथा कार्यकर्ता जनस्वास्थ्यको मापदण्ड पालना नगरी सहभागी गराएर राजनीतिक गतिविधि गरिएको थियो। दर्शकबिन, नेपालमा आशा लाग्दा नेताहरूको नाम सरकारमा पुगेपछि यति बेला बदनामको स्थिति सृजना भएको छ। आशा लाग्दा गरिएका नेता सत्तामा पुगेपछि बदनाम हुनेको सूची लामो रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई नै त्यो सूचीमा अग्रस्थानमा राख्न सकिन्छ। जनताले 2/3 बहुमत सहित उनलाई देशको बागडोर सुम्पिएका थिए, तर जनअपेक्षालाई कुल्चिए झैँ उनले दुई दुई पटक संसद भङ्ग समेत गरेका थिए। दर्शकबिन, अन्तत नेपालका नेताहरू नाम समेत चर्चा रहेका केही आशा लाग्दा नेताहरूले निकै नेपाली जनताहरूलाई धोका दिएको अवस्था रहेको छ। दर्शकबिन, नेपाली नेताहरूलाई झुटा झुटा भाषण दिने र नेपाली जनताहरूलाई झुक्काएर सत्तामा पुग्ने तर नामै नसुनेका नेताहरू समेत सत्तामा आएपछि बदनाम हुन बाध्य भएका छन्। आफ्नो क्षेत्रका हिरो नेताहरू समेत सत्तामा पुगेपछि जिरो र भ्रष्टाचार गर्न लिप्त देखिएका छन्। पद नपाउँदा क्रान्तिकारी वाद हुन्छन् भने पद पाएपछि मौन देखिन्छन् र भ्रष्टाचारमा निकै लिप्त देखिएको अवस्था हुने देखिएको छ। दर्शकबिन, कुनै समय लोकप्रिय नेताको सूचीमा नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको नाम अग्रपंक्तिमै हुन्थ्यो। कार्यकर्ताले मात्रै होइन, जनताले पनि आशा गरेका नेता मध्ये उनी परेका थिए। 2055 जेठमा एमाले विद्यार्थी संगठनका 75 जना कार्यकर्ताको नेतृत्व गर्दै भट्टराईले मेची महाकाली मार्च पास गरेका थिए। सो टोलीले भारतको मेची भूमि कालापानी क्षेत्र पुगेर राष्ट्रिय झण्डा फहराएपछि उनको चर्चा सुरु भएको थियो। राजनीतिक लोकप्रियताको ग्राफ बढ्यो। 62-63 सालमा राजतन्त्र विरुद्धको लडाईँमा सडकको अग्रमोर्चामा उत्रिँदा भट्टराईको लोकप्रियता चुलिएको थियो। तत्कालीन सांस्कृतिक तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको 2075 फागुन 15मा एयर इन्डेस्ट हेलिकप्टर दुर्घटनामा परी मृत्यु भयो। त्यसपछि उक्त मन्त्रालय सम्हाल्ने जिम्मा भट्टराईले प्राप्त गरेका थिए, जसमार्फत अनुभूत गरिने परिवर्तन दिलाउन भन्ने आशा कार्यकर्ता र जनतामाझ सञ्चालन भएको थियो। दर्शकबिन, तर मन्त्री भइसकेपछि उनले आफ्नो लोकप्रियता कायम गर्न सकेको देखिएन भने प्रारम्भमा भिजिट नेपाल 2020 2020बाट केही आशा त जगाए, तर न त उनलाई समयले साथ दियो न त उनको व्यवहार नै परिपक्व देखिएको थियो। दर्शकबिन, अझ अहिले त नारायणहिटी राष्ट्रिय सङ्ग्रहालय हाताभित्रको जग्गा निजी कम्पनीलाई कौडीको भाउमा भाडामा दिएको सन्दर्भमा समेत जोडिएपछि उनीप्रति निकै आलोचना होइन, आक्रोश नै देखिएका छन्। उनकै सामाजिक सञ्जालमा भएका पछिल्लो साताका टिप्पणी हेर्ने हो भने थाहा हुन्छ उनीप्रति आम मानिसको दृष्टिकोण कस्तो र नकारात्मक बनिरहेको छ भन्ने। यस सन्दर्भमा उनले सामाजिक सञ्जाल मार्फत आफ्नो संलग्नता नरहेको दावी गरेका छन्, गर्दै लेखेका छन्। तर यति बेला उनले चौतर्फी रूपमा गाली खाइरहेका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले एमसीसी बारे रामचन्द्र पौडेलले अभिव्यक्ति दिँदै आर्थिक सहयोग राष्ट्रिय हितमा हुनुपर्छ भनेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरूलाई भटाभट कोरोना लागिरहेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका नेता शक्ति बस्नेत दम्पतिलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। आफू र श्रीमतीलाई कोरोना संक्रमण भएको नेता सत्य पहाडीले फेसबुक मार्फत जानकारी दिएका हुन्। तेस्रो पटक कोभिडको आक्रमण, हामी दुवैजना होम आइसोलेसनमा छौँ, नेता पहाडीले भनेकी छिन्। दर्शकबिन, अन्ततः पुस 19 गते पद तथा गोपनीयताको शपथ लिएका माओवादी नेताहरूमा धमाधम कोरोनाहरू पुष्टि हुन थालेको छ। शनिबार बिहान मात्र माओवादी नेता नारायण काजी श्रेष्ठले आफूलाई कोरोना संक्रमण पुष्टि भएको खुलासा गरेका थिए। संक्रमण पुष्टिसँगै आफू 14 दिने आइसोलेसनमा बस्ने घोषणा गरेका हुन्। लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफूलाई कोरोना भएको पुष्टि गरेका थिए। शुक्रबार बेलुका गरिएको एन्टिजेन परीक्षा र PCR परीक्षणमा प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएको उनको निजी सचिवालयले जानकारी दिएको थियो। अध्यक्ष कमरेड प्रचण्डको स्वास्थ्यमा केही असहजता देखिएकाले हिजो बेलुकी एन्टिजेन र PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको छ, प्रचण्डको निजी सचिवालयले फेसबुक मार्फत भनेको थियो।
दर्शकबिन, नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन कोरोनाको हटस्पट बनेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको 11 पुसमा सुरु भएको आठौं महाधिवेशन एक साता चलेर सम्पन्न भएको हो। समापन भएको केही दिनमै माओवादी केन्द्रीय कार्यालयका पदाधिकारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भयो। गत बिहिबार माओवादी केन्द्रीय कार्यालयका 22 जना मध्ये 20 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आइसोलेसन बसेका थिए। दर्शकबिन, यता नेता माधव कुमार नेपाल, केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवालाई कोरोनाको शङ्का गरिएको छ।